अजितो नाम भगवान् अंशेन जगतपति पयोधिमेन निर्मथ्य सुराणां साधिता सुधा। अब सुन्नु, समुद्र मन्थन भएको छ। भगवानले अजित अवतार लिएर समुद्र मन्थन गराउनु भएको छ। समुद्र मन्थन किन गर्नु पर्यो सज्जन? समुद्र मन्थन गर्नुपर्ने एउटा कारण छ। त्यो समुद्र मन्थन किन गर्नु पर्यो भन्दा स्वर्गमा इन्द्रलाई श्राप पर्यो। स्वर्गका इन्द्र लक्ष्मीनी दुर्वासा ऋषिको श्रापले देवताहरू सबै स्त्रीहीन भए, लक्ष्मीविहीन भए। यदा दुर्वासा शापात सेन्द्र लोकास्त्रयो नृपा। दुर्वासा ऋषि वैकुण्ठबाट फुलको माला लगाइदिनु भएको रहेछ। भगवान नारायणले त्यो माला लाएर आउँदै हुनुहुन्थ्यो बाटोमा, इन्द्र हिँडिरहेका थिए बाटोमा। स्वर्गका राजा इन्द्र भनेर यसो गरेर त्यो माला लगाइदिनु भएको थियो। इन्द्रले भने यी गुरुहरूको पनि काम छैन, यति धेरै अभिमान भएको थियो इन्द्रमा। किन? त्यो उसले गलामा लगाएको माला म जस्तो राजाले लाउने हो न, फुत्तै त्योबाट माला निकालेर हात्तीलाई लगाइदिए इन्द्रले। आफ्नो वाहन हात्ती हो, हात्तीलाई लगाइदिएछन् त्यो माला। तर त्यो माला भगवानको प्रसाद थियो, वैकुण्ठनाथको प्रसाद थियो। तर उनले के गरे, त्यो माला हात्तीलाई लगाइदिए, उनको गलामा लाउनै माने, यस्तो माला लाउने हो भनेर त्यो सम्पत्तिले माथेको अहङ्कार भएपछि त्यस्तो माला म लाउने होइन राजा भनेर निकालेर हात्तीलाई लगाइदिए। हात्तीले पनि के सोच्यो भन्दा हाम्रा स्वामीले त यो माला निकालिदिनु भयो, म चाहिँ किन लाउँछु भनेर सुँडले निकालेर घोडाले किचकाच बनाइदिएछ क्या तिनीहरू। दुर्वासा ऋषिले देख्नुभयो, ए इन्द्र, वैकुण्ठको प्रसाद कमसेकम सुँघ्नुपर्ने, हृदयमा लगाउनु पर्ने, भगवानको प्रसाद पाइयो भने नि सर्लकै खानु, खान हुने योग्य छैन भने छातीमा लगाउनु, छातीलाई। कहिलेकाहीँ प्रसादको रूपमा कतिले दिनुहुन्छ, धेरै पुरानो हुन्छ, समयअनुसार अनेक प्रकारका तपाईँलाई हरदिङदिङ लागिरहेको छ भने त्यसलाई छातीमा लगाउनुपर्छ है, याद गरिबक्छ। छातीमा लाउनुपर्छ, चुम्न पर्छ, कानमा लगा, यहाँ छातीमा लगाएर पवित्र ठाउँमा भगवानका प्रसादलाई विसर्जन गर्नुपर्छ। तर कुल्चिन हुँदैन, टेकिने ठाउँमा विसर्जन गर्नु हुँदैन। त्यो अपराध हो, त्यो लक्ष्मी हो, त्यो सम्पत्ति ऐश्वर्य नष्ट हो। आज स्वर्गका राजा इन्द्रले पनि जब वैकुण्ठको प्रसादलाई हेला गरे, श्री काम सभवंस्तत्र नैसुरेज्यादय क्रिया। हे दुर्वासा ऋषिले भन्नुभयो, इन्द्र सम्पत्तिले मातिएको भगवानको प्रसादलाई गोडाले कुल्चिने श्रीविहीन हुनुपर्योस् भनेर श्राप दिने बित्तिकै देवताहरू हाहाकार भयो। अब लक्ष्मी छैनन्। सुन्नु, अब भयो के? अब लक्ष्मी छैन, देवताहरू श्रीहीन भए। त्यसको लागि भगवानले अजित अवतार लिएर समुद्र मन्थन गर्नु पर्यो। समुद्र मन्थन र समुद्र बन्धन, सेतु बन्धन, दुईटै काम लक्ष्मीकै लागि गर्नु परेन भन्नु त। त्रेता युगमा रामले के गर्नुभयो? सेतु बन्धन गर्नुभयो उहाँ। किन? किनभने रावणले सीतालाई हरण गरेर लगेको थियो लङ्कामा। त्यसैले स्त्री प्राप्ति भनेको सीतालाई पाउनको लागि सेतु बन्धन गर्नुभयो। आज समुद्र मन्थन गर्दै हुनुहुन्छ यहाँ, किन? किनभने लक्ष्मीलाई पाउनकै लागि, किनभने लक्ष्मी श्रीहीन भएका थिए देवताहरू। अब कसरी यो समुद्र मन्थन गर्ने त भन्दा देवता र दानवहरू मिलेर समुद्र मन्थन गर्नु एक्लै सम्भव छैन। र अर्को कुरो, कहिलेकाहीँ आफ्नो काम बनाउनको लागि शत्रुहरूसँग पनि के गर्नुपर्छ? सम्बन्ध गाँस्नुपर्छ, सन्धि गर्नुपर्छ। आफ्नो काम शत्रुहरू धेरै भए काम बिगार्ने रहेछन् भने उनीहरूसँग पनि सन्धि गरिदिनु अरे क्या काम बनाउनलाई। गठबन्धन भनौँ न अहिलेको भाषामा। अहिले नेताहरूले गठबन्धन गर्छन् नि, तालमेल मिल्दैन, अब भोट आउने बेला हुन्छ, अर्कोले अर्कोलाई सराप्छ, यो पार्टी यस्तो भन्छ, त्यो पार्टी यस्तो भन्छ, अब केही नहुने भए पछाडि अनि गठबन्धन गरिदिन्छन् क्या। त्यो सबै गठबन्धन गरेपछि त सजिलो भयो नि। गठबन्धन गर्नु भनेकै पुरा सत्ता आफ्नो हातमा लिएर जता जता जे हुन्छ त्यही कब्जामा गर्नुभयो गठबन्धनमा। त्यसैले अरयोपि हि सन्धेया सती कार्यार्थ गौरवे अहिमुषकवद्देवाय अर्थस्य पदवीं गतै। जसरी एउटा पिठारी त्यो सर्प नछाउनेको बीचमा रहेको एउटा सर्पले बाहिर दौडिरहेको मुसालाई साथी बनाएर मुसाले काट्दा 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 मेरा मित हो भनौँ, सर्पले फकायो फुल्यायो। अरयोपि सन्देह सती कार्यार्थ गौरव, आफ्नो काम बनाउनलाई। किन दिनभरि सर्प नचाउँदा नचाउँदै पैसा कमाउँथ्यो। त्यो सर्प राख्ने पिठारी के भन्छ त्यहाँभित्र काठमा थुनेको थियो। बाहिर मुसोलाई मित्र बनायो। मुसाले रातभरि काट्दा काट्दा पुवाल बनायो। सर्पले हिँड भाइ मेरो घरमा मिठा मिठा खाने छन्, तिमीलाई म दिन्छु भनौँ। अनि होला भनेर मुसा पनि गयो। सर्लक्कै मुसा भित्र पस्दै पस्दै अगाडि अगाडि गयो। खोइ त केही भेटिँदैन, त्यो पुवालै बन्द भइसक्यो। मुसाले भन्यो यता, सर्पले भन्यो यता फर्क त भन्यो। मुसा यता फर्किँदाखेरि त्यो साँप त यसो गरेर मुख आँ गरेर बसेको रहेछ। सर्लक्कै उसले निलिदियो। त्यसैले कहिलेकाहीँ शत्रुलाई पनि मित्र बनाउनु पर्दछ, सन्धि गर्न पर्दछ आफ्नो कामको लागि। देवता र दानवहरू मिलेर समुद्र मन्थन गर्ने, देवता र दानवहरू मिलेर समुद्र मन्थन गर्ने। मन्थानम मन्दरम कृत्वा नेत्रम कृत्वा वासुकी, मन्दराचल पर्वतलाई मदनी बनाउने, वासुकी नागलाई डोरी बनाउने। देवता र दानवहरू मिलेर समुद्र मन्थन गर भन्नुभयो। समुद्रमा लगियो मन्दराचल पर्वतलाई। मन्थन गर्न आँटेको थियो वासुकी नागको डोरीले। एकैचोटि त त्यो पानीमा त पर्वतै अडिएनन्, तल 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 भाँसिन लाग्यो। देवताहरूले प्रार्थना गरे। त्यतिखेर भगवान विष्णुले कूर्म अवतार धारण गर्नुभयो। आकाशबाट फुलको वृष्टि भयो। धानका लाजा अबिरका छल्लाहरूद्वारा कूर्म अवतार भगवानको सबैले जय जयकार गरे। ताली बजाइदिनु। कूर्म अवतार भगवानको। कच्छप अवतार भगवानको। अब तल त्यो मन्दराचल पर्वतलाई चाहिँ भगवान कछुवा, कच्छप कछुवाको अहिले पनि त त्यो खबेटो कति दह्रो हुन्छ नि हैन। स्वयं भगवानले कच्छप अवतार धारण गरेर त्यो मन्दराचल पर्वतलाई थामिदिनु भयो। देवता र दानवहरू मिलेर समुद्र मन्थन प्रारम्भ गर्ने। अमृत प्राप्तिको लागि सज्जन समुद्र मन्थन प्रारम्भ गरेका थिए। सर्वप्रथम सुरुमा के निस्कियो थाहा छ? महोल्बणम हालहलाहुमग्रत भीता प्रजा दुद्रुबुरङ्गशेश्वर। सबैभन्दा पहिले त कालकुट नाम गरेको हलाहल विष पो निस्कियो। निस्किन्छ भनेको थियो अमृत आमा बाबाहरू, तर त्यहाँबाट के निस्कियो? हलाहल विष निस्कियो। कस्तो विष भन्दा संसारलाई दग्ध बनाउने। अब त्यो विष निस्केको निस्कै संसारलाई नै दग्ध बनाउने खालको विष निस्कियो। सबै भाग्दै भाग्दै भीता प्रजा दुद्रुबुरङ्गशेश्वरा, कहाँ जाउँ कहाँ जाउँ भन्दा भन्दै सबैजना शिवजीको शरणमा गए, मेरो भोलेनाथको शरणमा गए। भगवान बचाउनुहोस्। प्रजापति सबैले स्तुति गरे। देव देव महादेव भूतात्मन भूत भावनः त्राहिन शरणापन्ना त्रैलोक्या दहनाद विषा। हे भगवान, त्रिलोकीलाई दग्ध पार्ने यो विषले सम्पूर्ण हामीलाई नष्ट पार्न लागेको छ, भगवान बचाउनुहोस्, भगवान हजुरले बचाउनुहोस् भनेपछि देवताहरूले लामो स्तुति गाए। भगवानले पार्वतीलाई हेर्नुभयो, पार्वती के गरौँ, यो विष पिउँ? पार्वतीले पनि गरिनन्, हुँ पनि गरिनन्, यसो यसो गरिनन्, तल निहुरिदिए। आसाम प्राण परिप्सुनम विधेयम अभयम हिमे एतवान हि प्रभोर अर्थो यदीन परिपालनम। यसो गरे पछाडि भगवानले पनि यसो गर्नुभयो, हात थाप्नुभयो। त्यो कालकुट नाम गरेको हालाहाल विष आउँदै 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 गयो। भगवान शङ्करले यसरी थापेर पिउँदै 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 जानुभयो। यहाँ भन्नुहुन्छ ततः करतली कृत्य व्यापी हालाहलं विषम अवक्षयन महादेव कृपया भूत भावना। भगवान देवाधिदेव महादेव भगवान शङ्करले त्यो कालकुट हलाहल विष जो आयो पिउँदै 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 पेटमा राख्न लाग्नु भएको थियो। झस्स याद आयो भगवानलाई। के याद आयो? किनभने भित्र त राम हुनुहुन्छ, यो विष पिउँदैछु, मेरो आराध्यलाई कष्ट हुन्छ। हेर्नु त भोलेनाथ कस्ता वैष्णव हुनुहुन्थ्यो। त्यसैले त भागवतमा वैष्णवानम यथा शम्भु भनिएको छ। यहाँभित्र भगवानलाई पीडा हुन्छ भने वैष्णव शिव जस्तो वैष्णवले त्यस्ता चिज किन हाल्ने? यो विष हो, मेरो रामलाई कष्ट हुन्छ, मेरो रामलाई पीडा हुन्छ भनेर त्यो विषलाई भगवानले यहाँ राख्नु भएन, बाहिर उकेलिदिउँ न त भन्दा त्यो विषले संसार जलाउने भयो। अनि थाहा छ भोलेनाथले के गर्नुभयो? त्यो सारा विषलाई आफ्नै कण्ठमा राखिदिनु भयो। विष पिएको हुनाले भगवान शङ्करको कण्ठ भनेको घाँटी निलो भयो। सबै ऋषि मुनिहरूले अभिषेक गरे, बेलपत्र, भाङ, धतुरो, बिल्लपत्र, दुबो, दुध, पानीद्वारा अभिषेक गरे। भगवानको कण्ठ निलो भएको हुनाले भगवानको एउटा नाम नीलकण्ठ महादेव भयो। बोलो नीलकण्ठ महादेवको, देवाधिदेव महादेवको। सदाशिवले त्यो विषलाई पान गरेर सबैले नीलकण्ठ नाम भन्दै मेरो भोले बाबा। सबै त्यो समुद्र मन्थनबाट निस्केको जति पनि विष थियो भगवान शङ्करले पान गर्नुभयो। यति दयालु कृपालु हुनुहुन्छ। अमृत देवताहरूले, विष भगवानले। यसबाट के थाहा हुन्छ भने जसले यो धरतीमा अमृत पिए उनीहरू देवता मात्रै बने, जसले विष पिए उनी महादेव बनिनुभयो। भगवान महादेव की। विष भनेको संसारको काम क्रोध यी सब कुराहरू पनि अहिले विष समान नै हो। यिनीहरूलाई जसले पचाउँछ नि उसले अमृत नपाएर पनि अमरत्व भन्दछ। देवताहरू अमृत पिएर पनि भागा दौडेछ। भगवान शङ्कर कस्तो हुनुहुन्छ? बल्ल दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। अब देवता र दानवहरू मिलेर समुद्र मन्थन प्रारम्भ गर्दै पहिलो नम्बरमा कालकुट नाम गरेको हलाहल विष निस्क्यो। दोस्रो नम्बरमा हवीरदानी नाम गरेकी गाई निस्किन्। समुद्र मन्थनबाट दोस्रो के निस्केको थियो अरे आमा बाबाहरू? गौ माता, गाई। गाई प्रकट हुनुभयो। गाई प्रकट हुने बित्तिकै ऋषि मुनिहरूले भने गाई त हामीलाई चाहिन्छ हौ, यज्ञ गर्नुपर्छ, घिउ चाहियो, खान पर्छ, दुध चाहियो, दही चाहियो भने। लौ त भगवान भने त्यो गाई समुद्र मन्थनबाट प्रकट हुनुभएकी गाई ऋषि मुनिहरूले लानुभयो। समुद्र मन्थन प्रारम्भ भयो। त्यस पछाडि उच्चैश्रवा नाम गरेको घोडा निस्क्यो। त्यो दैत्यहरूका राजा बलिले लगे। किनभने समुद्र मन्थन गर्दा जति पनि सामग्रीहरू हुन्छन् त्यो देवता र दानवले आधा आधा बाँड्ने, भाग चाहिँ बराबरी हुने शर्तमा समुद्र मन्थन भएको। त्यसैले उच्चैश्रवा नाम गरेको जुन घोडा निस्क्यो त्यो राजा बलिले लगे। ऐरावत हात्ती प्रकट भयो त्यहाँबाट। देवराज इन्द्रले स्वर्ग लिएर गएर आफ्नो सारथी वाहन बनायो। इन्द्रको वाहन के अरे? ऐरावत हात्ती। के अरे भन्नु न? ऐरावत हात्ती इन्द्रको वाहन हात्ती, तर त्यो हात्ती पनि कुन? ऐरावत। त्यस पछाडि गएर पुनः समुद्र मन्थन भयो। त्यस पछाडि कौस्तुभ मणि निस्कियो, जो भगवान श्रीमन नारायणले आफ्नो गलामा हारको रूपमा धारण गर्नुभयो। पारिजात प्रकट भए, स्वर्गमा देवताहरूले विभूषित गरे। समुद्र मन्थन भयो। त्यस पछाडि रम्भा आदि गरेका सुन्दरी अप्सराहरू प्रकट भए। अप्सराहरू पनि स्वर्गमा गएर नृत्य गर्न थाले। त्यस पछाडि गएर आठौँ नम्बरमा ततस्था वीरभूत साक्षी श्री रमा भगवत परा। आठौँ नम्बरमा समुद्र मन्थन गर्दै गर्दा उनै लक्ष्मी जो लुकेकी थिइन् दुर्वासा ऋषिको श्रापले, यिनै लक्ष्मी माता प्रकट हुनुभयो। बोलो लक्ष्मी माताको। साक्षात् श्री रमा भगवत परा, साक्षात् लक्ष्मी प्रकट हुनुभयो। इन्द्रले आसन दिए, माला दिए। लक्ष्मीले कसैलाई वरमाला लगाउनु भएन, योग्य कोही थिएन, सबैले लक्ष्मीलाई चाहिरहेका थिए क्या। लक्ष्मी मेरी हुनपर्छ, लक्ष्मी मेरै हुनपर्छ, लक्ष्मी मेरी हुनपर्छ भन्दै थिए। थाहा छ जसले लक्ष्मीलाई मेरी भने नि लक्ष्मी माता उनीहरूलाई वरमाला लगाउन जानु भएन। पीताम्बर ओढेर भगवान नारायण शयन गरिराख्नु भएको थियो, लक्ष्मी आफै खोज्दै जानुभयो। जसले लक्ष्मीलाई खोज्छ नि उसले लक्ष्मीलाई पाउँदैन आमा बाबाहरू। जसले लक्ष्मीलाई खोज्दैन, जसले पैसो खोज्दैन, पैसो आफै पछ्याउँदै आउँछ। पैसा जम्मा गर्दै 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 राख्नु, कतिखेर कहाँबाट सकिन्छ थाहा छैन। अलिअलि आयो ल बाँड्दै गयो, ल जाऊ ल जाऊ भनौँ, अलिअलि बाँड्दै जानु, लक्ष्मी पनि त्यही बिचमा आगुवाई गर्छ। जति लोभ गरेर राख्यो त्यति खर्च भइरहन्छ। जति बाँड्दै गयो लक्ष्मी माता चारतिरबाट आइराख्नुहुन्छ। लक्ष्मीलाई कैयौँले चाहे लक्ष्मी आउनु भएन, वरमाला लाउनु भएन। पीताम्बर वस्त्र ओढेर नारायण भगवान शयन गर्नुभएको थियो। लक्ष्मीले को हो भनेर गएर यसो हेर्दा नारायण शयन गर्नुभएको। बब्रे वरम सर्वगुणैरुपेक्षितम रमा मुकुन्दम निरपेक्षमीप्सितम उनी भगवान नारायणलाई लक्ष्मीले वरमाला लगाइदिन्। लक्ष्मी नारायण भगवानको पाञ्चजन्य नाम गरेको शङ्ख प्रकट भयो। त्यस पछाडि गएर चन्द्रमा प्रकट भए। अनि अथासित वारुणी देवी कन्या कमललोचना, वारुणी नाम गरेकी देवी मदिरा लिएर प्रकट भइन्। ला यो कसले खाने कसले खाने भन्दा दैत्यहरूले हामीले खाने नि हौ यो मदिरा त भने। दैत्यहरू सबैले मदिरा लगी पो गए है, ध्यान दिनु है। मदिरा कसले खायो अरे? कसले अरे? मान्छेले? देवताले? ए हो, दैत्यले खायो होइन। त्यही भएर त्यो मदिरा सर्लकै लगेर यतापट्टि लगेर दैत्यहरूले असुरा जगृहुं स्तान्तु हरेरनुमतेन ते ल लैजाऊ लैजाऊ, हरिले पनि अनुमोदन गर्नुभयो, लगे। मदिरा दैत्यहरूले पान गरे। त्यस पछाडि साक्षात् भगवान धन्वन्तरी प्रकट हुनुभयो। धन्वन्तरीले एउटा घडामा अमृत लिएर प्रकट हुनुभयो। बोलो धन्वन्तरी भगवानको। धन्वन्तरी तिथि ख्यात आयुर्वेद। धन्वन्तरी भगवान अमृत लिएर प्रकट हुनुभयो। अब थाहा छ, अमृत लिएर प्रकट हुने बित्तिकै भगवान धन्वन्तरी अमृत लिएर प्रकट हुने बित्तिकै त्यतिखेरै दैत्यहरू सर्लक्क दौडिँदै आए। दैत्यहरू सर्लक्कै दौडिँदै दौडिँदै आएर च्याप्प त्यो अमृत पकडेर लिएर गइ पो गए, भगाए। यो अमृत त हामी लाने हामी लाने भनेर दुवैजना मिलेर समुद्र मन्थन गरे। तर त्यो अमृत लिएर दैत्यहरू भाग्दै भाग्दै लिएर गए। देवताहरू हेरेका हेरै भए बिचरा। अहम पूर्वम अहम पूर्वम न त्वं न त्वमिति प्रभो। तर दैत्यहरू कस्ता हुन्छन्, बाँडेर खान जान्दैनन् क्या। त्यो अमृत त खोसेर लगे नि, अमृत त खोसेर लगे, तर ती दैत्यहरू आफै झगडा गर्न थाले। दैत्यहरू के गर्न थाले? आफै झगडा गर्न थाले। म पहिले खान्छु, म जेठो, म माइलो, ए तैँले हुँदैन तैँले हुँदैन भनेर त्यो अमृत त पाए नि, जसले खाँदा पनि हुन्थ्यो नि। म जेठो भन्छ, अर्को माइलो भन्छ, अर्को साइलो भन्छ, अर्को मैले पिउने भन्छ। यसरी देवताहरूले झगडा गरिरहेको देखेर देवताहरू बडा दुखी भए। अब यो अमृत के हुने हो भनेर भगवान नारायणले भन्नुभयो, तिमीहरू चिन्ता नगर, तिमीहरू चिन्ता नगर भन्नुभयो। र उनै दैत्यहरू जहाँ अमृत खोसाखोस गरिरहेका थिए नि, भगवान नारायणले मोहिनी अवतार धारण गर्नुभयो। बोलो मोहिनी अवतार भगवानको हो। भगवान विष्णु मोहिनी यति राम्री केटी भनिदिनु भयो नि। अनि मोहिनी भगवानले त्यो रूप धारण गरेर मोहिनी अवतार लिएर जब भगवान अगाडि बढ्नुभयो, दैत्यहरू म जेठो, म माइलो, म साइलो, म पहिले पिउने भनेर त्यो अमृत खोसाखोस गर्दै थियो नि, त्यो अमृत पिउन लागेका दैत्यहरूको बिचमा मोहिनी एकदम सुन्दर रूप धारण गरेर अगाडि दैत्यहरूको अगाडि जानुभएको थियो। दैत्यहरू त त्यो अमृतलाई छोडेर मोहिनीलाई हेरेका हेरै भएछ। अब हौ यस्तो राम्रो केटी कहाँबाट आइन्, हामीले देखेकै थिएन भने हेर्नु, अमृत त बरु पछि पिउँला, हाम्रै त हो, यी मोहिनी चाहिँ को रहेछन् आफ्नो बनाऊ भन्न थाले। यस्ता हुन्छन् दैत्यहरू। क्षिपन्तो दस्यु धर्माणा आयन्तीं ददृशु स्त्रियम् अहो रूपमहो धाम अहो अस्या नवं वय। को होला यो यति राम्री कन्या, को कसकी छोरी हुन्? कात्वम कञ्चपला साक्षी, कसलाई खोजेको कि? अमृत त बिर्सी हेर्नु न दैत्यहरू यस्ता हुन्छन्। स्वर्गको अमृत पाउँदा पनि सुन्दरी मोहिनीतर्फ लागे। त्यस पछाडि गएर तिमी को हौ, कसकी छोरी हौ, कसलाई खोजेकी हौ, हामीलाई चिन्यौ, हामी कश्यप ऋषिका सन्तान हौँ, हामी पुरुषार्थी हौँ, पुरुषार्थ गरेर यी अमृत पाएका छौँ। सुन, अब हामीलाई त विश्वास लाग्यो। बोले के यो अमृत तिमीले बाँड्देऊ न भने दैत्यहरूले हेर्नु न, किन तिमीले यो अमृत सबैलाई बाँडिदेऊ, तिमीले बाँडिदेऊ, हामीमा कसले पहिले पिउने भनेर हामीमा झगडा भयो। विभजयस्व यथा न्यायम, हामी कश्यप ऋषिका सन्तान हौँ, यो अमृत बाँडेर खान जानेन मोहिनी, तिमीले बाँडिदेऊ भनेर भन्दा मोहिनीले के भन्नुभयो, तिमीहरू त मूर्ख रहेछौ, मूर्ख भन्नु। हामी मूर्ख कसरी कश्यप ऋषिका सन्तान? स्वयं भगवान मोहिनी रूपमा भन्नुभयो, कथम कश्यपदायादा पुंसल्यमयि सङ्गता विश्वासं पण्डितो जातो कामिनी सुनयाति। बुद्धिमान ज्ञानी पुरुषहरूले हामी जस्ता स्त्रीहरूको विश्वास गर्दैन। मलाई पहिले कहिले तिमीहरूले देखेका थियौ भन्दा थिएन।
अनि कहिल्यै नदेखेकी म स्त्री बाटोमा हिँड्दै गरेकीलाई यत्रो विश्वास गरेर यो अमृतको घडै जिम्मा लगाइदिने हो। बुद्धिमान पुरुषहरूले यसरी विश्वास गर्छन्? बाटामा हिँड्दै गरेको स्त्रीलाई अमृत बाँडिदियो भन्छ, तिमीहरू मूर्ख त रहेछौ नि भन्दैन। कश्यप ऋषिका सन्तान विद्वान बुद्धिमान भन्छौ, यस्तो स्वर्गको अमृत म एउटा बाटोमा हिँड्दै गरेकी स्त्रीलाई तिमीहरूले दियौ बाँडिदेऊ भनेर मेरो विश्वास गरेका भन्दा अब त झन् ती दैत्यहरू त लठे, ओहो ओहो ओहो, साँच्चै यी कन्या त सत्यवादी रहेछन्, हेर हेर भगवान त मोहिनी हुनुहुन्थ्यो, त्यो केटी नै बनिनु भएको थियो सुन्दरी। अब दैत्यहरूले के भने, अब हामीलाई विश्वास भइसक्यो तिमी कुनै देवलोकबाट आएकी हो, तिमी सामान्य स्त्री होइन, कुनै धनी हौ कि त सत्यवादी कि नभए कुनै पनि यसरी स्त्रीले आफ्नो कहिले यसरी निन्दा गर्छ? हामी जस्ता स्त्रीको विश्वास गर्नु हुँदैन भनेर कोही स्त्रीले भन्छ। त्यसैले तिमी निकै उँचो कुल खानदानकी हौ, अब हामीलाई यो अमृत बाँडिदेऊ भन्दा मोहिनी रूपी भगवानले भन्नुभयो ठिक छ अमृत म बाँडिदिन्छु भन्न लाग्नु भएको थियो। उताबाट देवताहरू पनि आइपुगे, देवताहरू पनि आइपुगे। भगवानले भन्नुभयो को हुन् यिनीहरू भन्दा दैत्यहरूले भने समुद्र मन्थन हामीले सँगै गरेका थियौँ, आधा आधा बाँड्ने शर्तमा यिनीहरू पनि आइपुगे। मोहिनी रूप भगवानले भन्नुभयो आधा आधा पाउने शर्त छ भने तिमीहरूले एक्लै यो अमृत पिउन आँटेका? इसारा गर्दै भन्नुभयो सुन, यी देवताहरू रहेछन्, यो अमृतको तल निकै जमेको बाक्लो बाक्लो छ, त्यो बाक्लो बाक्लो छ नि त्यो चाहिँ तिमीहरूलाई दिन्छु, यो माथिको चाहिँ पातलो हुन्छ क्या, यो लाग्दैन, त्यति काम लाग्दैन, यो चाहिँ यी देवताहरूलाई पिलाइदिन्छु, लाइनमा बस। अब कश्यप ऋषिका सन्तान, अब दैत्यहरू एउटा लाइनमा बसे, देवताहरूलाई एउटा लाइनमा बस्नुभयो। भगवान्ले इसारा गर्दै हुनुहुन्छ दैत्यहरूलाई मोहिनी रूपमा, खबरदार चुप लागेर बस, माथिको पातलो यिनीहरूलाई दिइसक्नु, बाक्लो बाक्लो गाडा गाडा तिमीहरूलाई दिन्छु। काम गाडा गाडाले गर्ने हो क्या? भगवान्ले मोहिनी अवतार भगवान्ले मोहित बनाइदिनु भयो। ती दैत्यहरूले पनि विश्वास गरे। अब एकातिर देवताहरू एकातिर दानवहरू बसे। मोहिनी रूपी भगवान्ले घडा लिनुभयो। देवताहरू सबैलाई थाहा छ यी मोहिनी त स्वयं विष्णु भनेर दैत्यहरूलाई थाहा छ। उनीहरू त यो त परम सुन्दरी भनेर मक्ख परेका छन्, आहा हामी बाक्लो खान पाउने भयौँ, बाक्लो बाक्लो खान पाउने भयौँ भनेर खुसी भएका छन्। अब माथि पातलो छ, पहिले देवताहरूलाई दिउँ भन्नुभयो। आखिरी उनीहरूले पनि त समुद्र मन्थन गरेका छन्, बाणम भनेर भयो। त्यस पछाडि भगवान्ले देवताहरूले हात थाप्दै गए, भगवान्ले दिँदै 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 जानुभयो। के को तलको बाक्लो राख्नु, सबै सकिन आँटिसक्यो, देवताहरूलाई नै सकिन आँटिसक्यो। एउटा स्वरभानु नाम गरेको दैत्य थियो, त्यसले थाहा पायो, राम राम राम, यो त विष्णु हो, यसले सबै बाँड्ने भयो, हामी त यता लाइनमा पङ्क्तिमा बसेका बसेका भयौँ, एक थोपो पनि अब हामीमा आउँदैन। के गर्दैन, एक थोपो पनि अब हामीमा आउँदैन। त्यसैले त्यो स्वरभानु नाम गरेको दैत्य चाहिँ सूर्य र चन्द्रमाको बिचमा गएर बसिदियो क्या। सूर्य र चन्द्रमाको बिचमा गएर ठ्याप्पै त्यो अमृत बाँड्दै गरेको ठाउँमा गएर बसेको थियो। त्यस पछाडि देवलिङ्ग प्रतिच्छिन्न स्वरभानु देव संसदे, देवताको रूप धारण गरेर चन्द्रमा र सूर्यको बिचमा गएर बस्दाखेरि स्वयं इसारा गरे। कसले? चन्द्रमा र सूर्यले, भगवान यो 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 होइन है, यो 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 देवता होइन, राक्षस हो, दैत्य हो प्रभु, बिचमा आयो भन्ने बित्तिकै मोहिनी रूप भगवानले सुदर्शन चक्रलाई बोलाउनु भयो। चन्द्र र सूर्यले सूचित गरे, सङ्केत इसारा गरेपछि चक्रेण छुरधारेण जहार पिबत शिर। त्यस पछाडि सुदर्शन चक्र निकालेर शिर काटिदिनु भयो। शिर काटिदिनु भएको थियो। शिर काट्ने बित्तिकै जुन अमृत पिएको थियो अमर भयो त्यसको टाउको, र स्वरभानु दैत्यको शिर काटेको हुनाले दुई भाग भयो, त्यो ग्रहको रूपमा स्थापित भयो, राहु र केतु। राहु र केतुको रूपमा ग्रहको रूपमा परिणत भए। त्यसैले जुन यो राहु हो नि, यसले के गर्छ अरे त भन्दा यस्तो परमणि चन्द्रार्का अभिधावती भैरदी, अहिले पनि चन्द्रमा र सूर्यसँग बदला लिन्छ अरे क्या, रिस उठ्छ अरे। अनि के गर्छ अरे त भन्दा यो राहुले चाहिँ कहिलेकाहीँ औँसीको छेकामा गएर सूर्यलाई, पूर्णिमाको छेकामा गएर चन्द्रमालाई गएर ग्रसित गर्न खोज्छ। त्यतिखेर ग्रहण लाग्छ नि, थाहा छ नि हजुरहरूलाई। पौराणिक मान्यता अनुसार ग्रहण लाग्नुको अर्थ के हो त भन्दा राहुले औँसीको नजिकै गएर सूर्यलाई गएर आक्रमण गर्दाखेरि त्यो छाया बन्छ, त्यसैलाई ग्रहण भनिन्छ। ग्रहण भनेको छाया, खान खोज्छ, ग्रसित गर्न खोज्छ। अनि पूर्णिमामा गएर चन्द्रमालाई गएर ग्रसित गर्न खोज्दाखेरि या चाहिँ ग्रहण लाग्दछ। औँसीमा ग्रहण लाग्छ त्यसलाई सूर्य ग्रहण भनिन्छ, पूर्णिमामा ग्रहण लाग्दा त्यसलाई चन्द्रग्रहण भनिन्छ। त्यही हो, त्यही कारणले गर्दा हो भनेर यहाँ बताउनु भयो। अब सज्जन, भगवान शिवजी पनि विष्णुको मोहिनी अवतार हेर्न आउनुभयो। विष्णुले त एकचोटि त देखाउनु भएन, यस्तो शिवजी हजुर कस्तो ढिपी गर्नुहुन्छ क्या, मेरो यो सबै अवतारको दर्शन हजुरले गर्नुभयो, यो मोहिनीको चाहिँ नहेर्नु है, तपाईँ मोहित हुनुहुन्छ भनेर नारायण भन्दै हुनुहुन्छ। शिवजीलाई त झन् कौतूहल भएछ, म मोहित हुने, त्यसो भए त नारायण मलाई त पर्दैन, मोहिनी अवतार त नहेरी म जाँदै जान्न भन्नुहुन्छ। यस्तो प्रेम छ नि शिवजी र विष्णुको त, यति धेरै प्रेम छन्। यो मोहिनी अवतार त म नहेरिकन जाँदै जाँदिनँ। शिवजीले हत्या गर्नुभयो। विष्णु भगवानले भन्नुभयो कुनै दिन म कैलाशमै हजुरलाई देखाउनेछु। गणेश, कुमार, कार्तिकेय सब बसिराखेको बेलामा पार्वतीसँगै थिइन्। भगवान मोहिनी बनेर जानुभयो, फुलको गोल खेल्दै खेल्दै हाँस्दै हाँस्दै जानुभयो। शिवजी पार्वतीसँगै हुनुहुन्छ, यति राम्री मोहिनी बनेर जानुभयो अरे। शिवजी त पार्वतीलाई छोडेर, गणेशले छोडेर मोहिनीको पछि पछि लाग्दै पुरा घुम्दै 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 त्यस पछाडि विन्ध्यगिरी पर्वतमा पुगिसक्नुभयो। त्यहाँ गएर भगवान नारायणको माया मोहिनी छुट्यो। त्यस पछाडि त्यहाँबाट भगवान शिवजीको जुन शक्ति हो, ओज हो, वीर्य हो, त्यो त्यहाँबाट खसिसके पछाडि शिवजीलाई त्यस पछाडि मोहिनी रूप हेरेर शिव भगवान फर्किनुभयो। यो विष्णु र शिवजीको माया थियो। त्यहाँबाट चाँदी, त्यस पछाडि धरतीका बहुमूल्य खजानाहरू पनि त्यहीँबाट प्रकट भएका छन्। र अब समुद्र मन्थनको केही रहस्य पनि बुझौँ। समुद्र भनेको हाम्रो मन हो। मन गहिरो छ, भित्र धेरै कुराहरू लुकेका छन्। रत्न पाउने त हामीले हो, यहाँभित्र 14वटा रत्नहरू यहीँ छन्। देवता र असुर भनेको के हो? देवता भनेको सकारात्मक विचार, दैत्यहरू भनेको नकारात्मक विचार, नेगेटिभ थट। जे कुरालाई पनि तपाईँले राम्रो रूपमा लिनुहुन्छ भने तपाईँले अमृत प्राप्त गर्दै हुनुहुन्छ। राम्रो कुरालाई पनि नराम्रो लिँदै हुनुहुन्छ भने तपाईँलाई अब अमृतत्व होइन, के मिलिरहेको छ संसारमा? नकारात्मक विचार र असुर प्रवृत्ति, जीवनमा उन्नति, प्रगति, शक्तिहरूको सन्तुलन गुमाउनु पर्ने हुन्छ। त्यसैले मन्दराचल भनेको दृढ सङ्कल्प हो। सज्जन, बिना स्थिर मन र सङ्कल्प बाहेक केही पनि प्राप्त हुन सक्दैन। वासुकी नाग भनेको के हो? भगवानको नाम हो। त्यसैले हामीले पनि भगवानको नामले बार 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 यसलाई मन्थन गऱ्यौँ भने नकारात्मक विचारहरू समाप्त भएर जान्छन् र अन्तिममा हामीलाई पनि अमृत प्राप्ति हुनेवाला छ। अमृतस्य पुत्राः। त्यसैले त्यो अमृत प्राप्तिकै लागि हो हामी आएको। त्यसैले त्यो विषलाई, त्यो नकारात्मक विचारलाई, नेगेटिभ थटलाई कसले अन्त गरिदिन्छ? भगवानको नामले। तर त्यो नाम भनेर सुनेर अर्काले जपिँदै भनेर हुँदैन। जुन दिन हामी आफै गाउन थाल्दछौँ, जब भित्र नाममा आफै भाव आउँदछ, प्रहलाद जस्तो प्रकट हुन्छ, ध्रुवको जस्तो त्यो नामको भावनाहरू आउँदछन्, त्यसैले पहिले विष निस्किन्छ, त्यो नामले असर गर्छ, दुनियाँका वैमनस्यताहरू शान्त हुन्छन्, तब त्यसै हामीलाई अमृत प्राप्ति हुन्छ। त्यसैले जीवनको विषलाई धैर्यले सहनुपर्छ। त्यसैले भगवानको नामलाई चिन्तन मनन गर्दै गए पछाडि एक दिन अन्तिममा अवश्य पनि अमृत रूपी मोक्ष त हामीहरूले प्राप्त गर्नेवाला छौँ। गोविन्द भगवानको। देवताहरूले अमृत पिउन पाए, दैत्यहरूले अमृत पिउन पाएनन्। देवासुर सङ्ग्राम भयो, बहुत धेरै ठुलो देवासुर सङ्ग्राम भयो। ब्रह्माजीले आएर रोक्नुभयो। देवताहरूका राजा बलि र बलिले शुक्राचार्यलाई गएर सोधे, म के गरौँ, देवताहरूले अमृत पिए, हामीले अमृत पिउन पाइएन भन्दा त्यतिखेर विश्वजित यज्ञ गर भनिदिनु भयो दैत्यहरूका गुरु शुक्राचार्यले। बलि राजाले विश्वजित यज्ञ गरे। विश्वजित यज्ञ गरे पछाडि यज्ञबाट रथ प्रकट भयो अस्त्र शस्त्र सहित। अनि त्यस पछाडि गुरुदेवले भन्नुभयो, जाऊ स्वर्गमा गएर आक्रमण गर भनिदिनु भयो। अमृत पिएका देवताहरू भाग्न थाले। दैत्यहरू विश्वजित यज्ञ गरेर गुरुको कृपाले बलि राजाले स्वर्गमा गएर आक्रमण गरिदिए।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।